नमस्कार, आज हामी बीएड फर्स्ट इयरको अङ्ग्रेजी पाठ्यक्रमको एउटा एकदमै महत्त्वपूर्ण पाठ अल्डस हक्सलीको निबन्ध नन भायोलेन्स बारे छलफल गर्दैछौँ। हक्सलीको तर्क निकै सरल तर एकदमै शक्तिशाली छ। उहाँ भन्नुहुन्छ, विश्व शान्तिको लागि एक मात्र दिगो बाटो भनेको अहिंसा हो र यो कुनै आदर्शको कुरा मात्र होइन, यो त हाम्रो जीवनको हरेक पाटोमा, बिरामीको उपचारदेखि लिएर सरकार चलाउनेसम्म लागू हुनुपर्छ।
हो, यो कोटै भन्नुपर्दा हक्सलीको एसेको सार हो। उहाँको तर्क के हो भने हिंसाले कहिल्यै कुनै समाधान दिँदैन, बरु यसले समस्यालाई झनै जटिल बनाइदिन्छ, यति जटिल कि त्यो कहिले समाधानै गर्न नसकिने यानि इन्सल्युबल बन्न पुग्छ।
ल, आज हामी यो विषयलाई कसरी हेर्छौँ त? हामी पहिले उहाँको मुख्य तर्कबाट सुरु गर्नेछौँ, त्यसपछि शान्तिका सिद्धान्तहरू के के हुन् भनेर बुझ्नेछौँ अनि दुईवटा ठोस प्रमाणहरू हेर्नेछौँ। त्यसपछि अहिंसक समाज कसरी बनाउन सकिन्छ भन्नेमा जानेछौँ र अन्त्यमा परीक्षाका लागि चाहिने मुख्य कुराहरू के हुन् त्यो हेर्नेछौँ।
अब अलिकति गहिरिएर हेरौँ न, आखिरमा यो अहिंसा भनेको के हो त? हक्सलेका अनुसार यो केवल युद्ध नहुनु मात्रै होइन, यो त त्योभन्दा धेरै ठूलो र गहिरो कुरा हो।
हक्सलेको विचारमा अहिंसा चारवटा बलिया पिल्लरमा उभिएको छ: सहकार्य, एकता, समानता र न्याय। उहाँको तर्क के छ भने आजको संसारका ठूला समस्याहरू जस्तै घृणा, रिस अनि शक्तिको गलत प्रयोग, यिनीहरूलाई हिंसाले त झन बढाउँछ। बरु यी चार सिद्धान्तहरू नै ती समस्याहरूलाई जरैदेखि उखेल्ने एकमात्र वास्तविक औजार हुन्।
अब हक्सलेले आफ्नो तर्कलाई प्रमाणित गर्न दिनुभएको एउटा एकदमै रोचक उदाहरण हेरौँ है त, त्यो पनि मेडिकल फिल्डबाट। यसले अहिंसाको प्र्याक्टिकल साइडलाई छर्लङ्ग पार्छ। सोच्नुहोस् त, 19औं शताब्दीको युरोप। त्यति बेला मानसिक समस्या भएका मानिसहरूलाई अपराधी जस्तै व्यवहार गरिन्थ्यो। उनीहरूलाई जेलमा थुनिन्थ्यो अनि हिंसात्मक तरिकाले उपचार गरिन्थ्यो। तर डाक्टरहरूले के पत्ता लगायो भने हिंसाले त उनीहरूको अवस्था झन खराब बनाइरहेको थियो। अनि जब उनीहरूले आफ्नो अप्रोच बदले, जब उनीहरूले दया, विवेक र सहानुभूति जस्ता अहिंसक विधिहरू अपनाए, बिरामीहरूमा साँच्चै चमत्कारिक सुधार देखिन थाल्यो। यसले के प्रष्ट पार्छ भने बल प्रयोगभन्दा अहिंसा नै कति धेरै प्रभावकारी हुन्छ।
ल, मेडिकल फिल्डको कुरा त भयो। अब यो आइडियालाई अझ ठूलो स्केलमा हेरौँ, एउटा पुरै देशको राजनीतिक आन्दोलनमा।
तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ, के साँच्चै एउटा शक्तिशाली सैन्य शक्ति भएको साम्राज्यको अगाडि हतियार नभएका मानिसहरूको समूहले अहिंसाको माध्यमबाट चुनौती दिन सक्छ? र जवाफ हो, सक्छ। अनि यसको सबैभन्दा ठूलो प्रमाण हुनुहुन्छ महात्मा गान्धी। उहाँले भारतमा यो कुरा प्रमाणित गरेरै देखाउनुभयो। उहाँको नेतृत्वमा अहिंसा राष्ट्रिय मुक्तिको लागि एक शक्तिशाली हतियार बन्यो। यसले के देखायो भने ठूलो राजनीतिक परिवर्तन ल्याउन हतियारै चाहिन्छ भन्ने छैन, बरु दृढ एकता र अहिंसक प्रतिरोधले पनि असम्भवलाई सम्भव बनाउन सक्छ।
यी उदाहरणहरू त शक्तिशाली छन्, तर हक्सलीको आर्ग्युमेन्ट यतिमा मात्रै सीमित छैन। उहाँ भन्नुहुन्छ, रियल चेन्जको लागि, दिगो शान्तिको लागि त समाजको सिस्टम, यसको संरचनामा नै परिवर्तन ल्याउनुपर्छ।
अनि यो कसरी गर्ने त? हक्सलीले तीनवटा कङ्क्रिट स्टेप दिनुहुन्छ। पहिलो, शक्ति साझेदारी। जब एउटा समूहसँग मात्रै सबै शक्ति हुन्छ, त्यहाँ हिंसा बढ्छ। त्यसैले शक्तिलाई विभिन्न समूहमा बाँड्नुपर्छ। दोस्रो, सम्बन्धहरूको पुनर्परिभाषा। अहिंसा व्यक्ति-व्यक्ति, समूह-समूह र नागरिक सरकारबीचको सम्बन्धको स्ट्यान्डर्ड बन्नुपर्छ। र तेस्रो, मानवशास्त्रीहरूले भनेझैँ हामीले द्वन्द्वभन्दा बढी मानव एकता र विवेकमा ध्यान केन्द्रित गर्नुपर्छ।
र अन्तमा हक्सलेको कन्क्लुजन एकदमै आशावादी छ। उहाँ के भन्नुहुन्छ भने यदि बुद्धिमान र डेडिकेटेड मान्छेहरूले मिलेर सिस्टमेटिक रूपमा काम गर्ने हो भने उनीहरूले अहिंसक अभ्यासहरूलाई सबैको भलाइका लागि मेन स्ट्रिममा ल्याउन सक्छन्। यो केवल एउटा मिठो सपना होइन, यो त अनुशासन र सहकार्य चाहिने जीवन जिउने एउटा विधि हो।
ल, अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, बीएडको परीक्षाको लागि यो निबन्धबाट के के कुरा याद राख्ने त? ध्यान दिएर सुन्नुहोला है।
खास गरी यी तीनवटा पिलरमा फोकस गर्नुहोला। पहिलो, अहिंसाको प्रभावकारिता। जस्तै 19औं शताब्दीको मेन्टल हेल्थ केयरमा हिंसाले गर्न नसकेको काम कसरी अहिंसाले गर्यो। दोस्रो, नेतृत्वको भूमिका। यसमा गान्धीको आन्दोलन एक सफल अहिंसक सङ्घर्षको रूपमा उत्कृष्ट उदाहरण हो। र तेस्रो, संरचनात्मक परिवर्तनको आवश्यकता। शान्ति कायम राख्नका लागि शक्ति साझेदारी र सहकार्य किन जरुरी छ भन्ने कुरा।
र अन्त्यमा हक्सलेको निबन्धले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। के शान्ति भनेको युद्ध नहुनु मात्रै हो, वा यो हामीले गर्ने हरेक काममा, हरेक निर्णयमा विवेक र दयाको प्रयोग गर्ने एउटा एक्टिभ चोइस हो? यो प्रश्नमा विचार गर्दै बीएड फर्स्ट इयरको अङ्ग्रेजीको तयारीका लागि शुभकामना। आशा छ यो विश्लेषणले अहिंसा पछाडिको गहिरो तर्क बुझ्न मद्दत गर्यो।